Dear students, again I am going to teach you how you should write advantages and disadvantages. Let me begin. Let me read the questions. Some people think online education is more beneficial. Beneficial means फाइदाजनक than traditional classroom education. केही मान्छेहरूले भन्छन् अनलाइन क्लास चाहिँ ट्रेडिसनल क्लासभन्दा धेरै फाइदाजनक छ। ट्रेडिसनल एजुकेसन भन्दा के बुझिन्छ भन्दाखेरि टिचर कक्षा कोठामा आउने, विद्यार्थी कक्षा कोठामा आउने, टिचर र विद्यार्थी बिच फेस टु फेस भेटघाट हुने, त्यसलाई के भन्यो? Traditional education. Online क्लासमा टिचर र विद्यार्थी बिच भेटघाट हुँदैन, अनलाइनमा मात्रै देखादेख हुन्छ। क्वेसनले के भनेको छ? Some people think online education is more beneficial than traditional education. क्वेसनले के भन्छ भने ट्रेडिसनल एजुकेसन भन्दा पनि अनलाइन क्लास धेरै फाइदाजनक छ। Discuss the advantages and disadvantages of online education. यसको फाइदाको बारेमा पनि लेख र बेफाइदाको बारेमा पनि लेख। सो एडभान्टेजेस र डिसएडभान्टेजेस क्वेसन्समा तपाईँहरूले एडभान्टेजेस पनि लेख्नै पर्छ, डिसएडभान्टेजेस पनि लेख्नै पर्छ। कतिपय विद्यार्थीहरूले के गल्ती गर्छन् भन्दाखेरि एडभान्टेज उनीहरूले एउटा मात्रै एडभान्टेज लेख्छ अनि एउटा मात्रै डिसएडभान्टेज लेख्छ। अनि एउटा मात्रै एडभान्टेज लेख्दाखेरि के हानि पुग्छ भने तपाईँको कन्टेन्ट चाहिँ राम्रो देखिँदैन। कन्टेन्ट भनेको लजिक, एसेमा त लजिक हुनु पऱ्यो नि। अनि एउटा मात्रै एडभान्टेजेस भन्दा एडभान्टेजेस लेख्दाखेरि तपाईँको कन्टेन्टमा कमी आउँछ है। त्यसकारण तपाईँले के गर्नुपर्छ भने दुईवटा एडभान्टेजेस बडी प्याराग्राफ वानमा लेख्नै पर्छ अनि दुईवटा डिसएडभान्टेजेस बडी प्याराग्राफमा लेख्नै पर्छ। एउटा एडभान्टेज लेखिसकेर अर्को एडभान्टेज लेख्नु पर्दाखेरि तपाईँले कनेक्टर्सहरूको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कनेक्टर्सहरूमा के पर्छ भने पहिला भनेको कुरालाई सपोर्ट गर्दै भन्दाखेरि तपाईँले के प्रयोग गर्नु पर्यो? More over. अब आइएल्स क्लासमा सिकाउने कुरो यस्तै हो, मोर ओभर तपाईँले प्रयोग गर्नु, मोर ओभर प्रयोग गर्नै पर्छ। पहिला भनेको कुरोलाई सपोर्ट गर्दै, to support the previous statement what you have to write moreover. अनि तपाईँलाई मोर ओभर प्रयोग गर्न मन लागेन भने एडिसनली पनि प्रयोग गर्न सक्नुहुन्छ, सिमिलरली पनि प्रयोग गर्न सक्नुहुन्छ, what is more पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसरी लिङ्किङ वर्डलाई तपाईँले प्रयोग गर्नुहोला। अनि फेरि बडी प्याराग्राफ टूमा डिसएडभान्टेजेस प्रयोग गर्दाखेरि तपाईँले लिङ्किङ वर्ड मजाले प्रयोग गर्न सक्नुपर्छ। बडी प्याराग्राफ वानमा अन the other hand लेख्नु, अन the one hand लेख्नुभयो भने बडी प्याराग्राफ टूमा तपाईँले अन the other hand भनेर लेख्नुपर्छ है। अब कस्तो खालको लिङ्किङ वर्ड प्रयोग गर्ने तपाईँलाई म स्टेप बाई स्टेप भन्दै जान्छु है। क्वेसन्स मैले क्वेसन के छ? Some people think online education is more beneficial than traditional education. Discuss the advantages and disadvantages of online education. र सबभन्दा पहिला तपाईँले के गर्नु पऱ्यो? क्वेसन्सलाई प्याराफ्रेज गर्नु पऱ्यो। क्वेसन्सलाई प्याराफ्रेज गर्दाखेरि 30% वर्ड्स क्वेसनकै तपाईँले words A to Z same राख्न सक्नुहुन्छ, 70% वर्ड चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? प्याराफ्रेज गर्नुपर्ने हुन्छ। जस्तो क्वेसनमा एडभान्टेजेस छ भने प्याराफ्रेज गर्दाखेरि मेरिट्स भन्नुहोस्, क्वेसनमा डिसएडभान्टेजेस छ भन्दा प्याराफ्रेज गर्दा के भन्नुहोस्? ड्रब्याक्स भन्नुहोस्। यो सिनोनेम्स तपाईँलाई मजाले थाहा हुनुपर्छ। सिनोनेम्स थाहा पाउनुको लागि के गर्नु पर्यो? मजाले पढ्नु पऱ्यो। अध्ययन नगरिकन सिनोनेम्स थाहा हुन सक्दैन। अब यसलाई यो क्वेसनलाई यसरी प्याराफ्रेज गर्नुहोस् र मैले कसरी गरेको छु तपाईँलाई म ओरली सुनाउँछु है। It is often argued that online education is becoming increasingly popular and beneficial. यस्तो कुरामा तर्क गर्न सकिन्छ कि अनलाइन एजुकेसन अहिले एकदमै बढिरहेको छ, यसको पपुलरिटी बढिरहेको छ, यसको फाइदाको बारेमा पनि मान्छेले चर्चा गर्न सुरु गरिसकेका छन्। Some people believe it offers flexibility and accessibility. केही मान्छेहरूले भन्छन् अनलाइन क्लासले एक्सेसिबिलिटी प्रोभाइड गर्छ, फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ। यहाँ फ्लेक्सिबिलिटी भनेको जस्तो विद्यार्थीहरूले कुनै टिचरले बिहान 6 बजे अनलाइन क्लास पढाउन सुरु गर्यो, अब विद्यार्थी 6 बजे पढ्न सकेन आफ्नो व्यस्तताको कारणले गर्दाखेरि, त्यही आवाज उसले राति, त्यही क्लासलाई उसले राति 7 बजे 8 बजे पनि अनलाइन क्लासमा रेकर्ड हुन्छ, त्यो रेकर्डेड कुरालाई उसले के गर्न सक्छ? बेलुका पनि हेर्न सक्छ। अनि एक्सेसिबिलिटीको अर्थ के भयो? टिचर अमेरिकामा हुन्छ, विद्यार्थी नेपालमा आएर विद्यार्थी नेपालमा हुन्छ, टिचर अमेरिकामा विद्यार्थी नेपालमा। अनि एक्सेसिबिलिटी पनि भयो। अनलाइन क्लासले के गर्यो? फ्लेक्सिबिलिटी पनि प्रोभाइड गर्यो र एक्सेसिबिलिटी पनि प्रोभाइड गर्यो। Whilst other argue that it lacks personal interactions and discipline. While भनेको यसको ठिक उल्टो।
अरू मान्छेहरूले के तर्क गर्छन् भने अनलाइन क्लासमा चाहिँ पर्सनल इन्टरेक्सन हुँदैन र विद्यार्थी यहाँ पनि डिसिप्लिन भन्ने हुँदैन। अनलाइन क्लासमा पर्सनल इन्टरेक्सन किन हुँदैन भन्दाखेरि अनलाइन क्लासमा एउटा टिचरले 500देखि 1000जना विद्यार्थी पनि राख्न सक्छ। अब विद्यार्थीहरूले क्वेसन गर्न थाल्यो भने 40 मिनटको क्लासमा विद्यार्थीको क्वेसनमै सीमित रहन्छ, टिचरले एन्सर दिनै पाउँदैन। अनलाइन क्लासमा चाहिँ टिचर र विद्यार्थीबिच इन्टरेक्सन्स लगभग लगभग गाह्रो हुन्छ। यदि विद्यार्थी धेरै राखेको छ भने, विद्यार्थी 5जना राखेको छ, 6जना राखेको छ भने इन्टरेक्सन होला, र विद्यार्थी नै 1000 राखेको छ भने इन्टरेक्सन सम्भवै हुँदैन। अनि अनलाइन क्लासमा इन्टरेक्सन्स हुँदैन, विद्यार्थी पनि डिसिप्लिन कन्डिसनमा रहेको हुँदैन। विद्यार्थीले क्यामेरा अफ गरिदिन्छ, सुतिदिन्छ छोड्छन् है। यो मैले अनुभव गरेको छु। अब यसको चाहिँ मेन पोइन्ट्स के भयो? फ्लेक्सिबिलिटी र के भयो? एक्सेसिबिलिटी। अब तपाईँले चाहिँ यो यसलाई के भन्छ? यसलाई थेसिस स्टेटमेन्ट भन्छ। पहिला क्वेसनलाई प्याराफ्रेज गर्ने अनि जुन मेन पोइन्ट्स तपाईँ बडी प्याराग्राफ 1 र बडी प्याराग्राफ 2मा एक्सप्लानेसन गर्न चाहनुहुन्छ त्यसलाई के भनिन्छ? Thesis statement. Thesis statement भनेको की पोइन्ट्स अफ the essay. यहाँ की पोइन्ट्स के भयो? फ्लेक्सिबिलिटी र के भयो? एक्सेसिबिलिटी। अनि त्यसपछि तपाईँले के यसरी लेख्नुहोस् है, This essay will examine both the benefits and drawbacks of online education before reaching a conclusion. तपाईँले जस्तो सुकै एडभान्टेजेस डिसएडभान्टेजेस एसे आए तापनि तपाईँले यो सेन्टेन्सलाई तपाईँले जस्ताको त्यस्तै राख्न सक्नुहुन्छ। This essay will examine both the benefits and drawback of online education before reaching a conclusion. तपाईँले यसलाई यादै गर्न सक्नुहुन्छ है। सबै एग्री एन्ड डिसएग्री एसेमा टेम्प्लेट्स कसरी प्रयोग गर्ने, डिस्कसन एसेमा टेम्प्लेट्स कसरी प्रयोग गर्ने, टेम्प्लेटले पनि तपाईँलाई केही हदसम्म सहयोग गर्छ। टेम्प्लेट चाहिँ मात्रै प्रयोग गरेर मार्क्स आउँदैन, तर स्ट्रेसफुल कन्डिसनमा मान्छे त परीक्षामा स्ट्रेसमा आउँछ अनि कुनै कुनै सेन्टेन्सहरूले तपाईँलाई चाहिँ के छ स्मुथली फ्लो गर्न मद्दत गर्छ। अब एडभान्टेजेस डिसएडभान्टेजेस यसमा यो कुरो लेख्नु होला है। This essay will examine both the benefits and drawbacks of online education before reaching a conclusion. अब तपाईँलाई म बडी प्याराग्राफ 1 कसरी लेख्ने त्यो कुरो सिकाउँछु। बडी प्याराग्राफ 1मा सबभन्दा पहिला तपाईँले टपिक स्टेटमेन्ट लेख्नुपर्छ। टपिक स्टेटमेन्ट भनेको central idea of the paragraph. यो कसरी लेख्नुपर्छ, म पढेर सुनाउँछु है। One of the primary benefits of online education is that it provides flexibility. Flexibility भनेको बिहान 6 बजे विद्यार्थीले क्लास एटेन्ड गर्न सकेन, बेलुकाको 6 बजे पनि उसले क्लास प्रोभाइड गर्न, क्लास लिन सक्छ। अनलाइन क्लासको एउटा फाइदा के हो? फ्लेक्सिबिलिटी। यो के हो? Topic statement. यो टपिक स्टेटमेन्टलाई अब तपाईँले दुईवटा रिजन दिएर के गर्नु? सपोर्ट गर्नुहोस्। दुईवटा रिजन दुइटै दिनुहोस्। अब यसरी लेख्नुहोस् है। This is because students can access learning materials and attend classes from anywhere in the world at any time. Online क्लासमा चाहिँ विद्यार्थीले चाहे विद्यार्थी अमेरिकामा होस् चाहे सिङ्गापुरमा होस् चाहे टिचर नेपालमा भए तापनि उसले क्लास त एटेन्ड गर्न पायो नि। अब यो for instance many working professionals enroll in online courses. Enroll भनेको एडमिट गर्नु, to balance their jobs and study. Online class लिने विद्यार्थीहरू कस्ता हुन्छन् भन्दाखेरि कोही नेपालको ताप्लेजुङको विद्यार्थीले अब IS पढ्नु पऱ्यो, ताप्लेजुङमा त IS सायद पढाइ हुँदैन होला, मलाई राम्रोसँग थाहा छैन। काठमाडौँमा IS पढाइ हुने भनेको दुर्तामोडमा हो, काठमाडौँमा हो, ठुल्ठुला सहरहरूमा हो। अब जो विद्यार्थीहरूले पढाइ पनि कन्टिन्यू गर्न चाहन्छ तर जागिर पनि कन्टिन्यू गर्न चाहन्छ भने त्यस्तो विद्यार्थीको लागि अनलाइन क्लास एकदमै उपयुक्त हुन्छ। अब त्यसपछि तपाईँले परिणाम, ओके, परिणामस्वरूप भन्नु परेमा एज अ रिजल्ट पनि भन्न सक्नुहुन्छ, कन्सिक्वेन्टली पनि भन्न सक्नुहुन्छ, देयरफोर पनि भन्न सक्नुहुन्छ। कुनै एउटा लिङ्किङ वर्ड प्रयोग गर्नुहोस्। यसलाई यसरी लेख्नुहोस् है। As a result, online education allows individuals to continue learning without compromising their responsibilities. त्यस कारणले अनलाइन क्लासले के सुविधा गर्छ भने आफ्नो जागिर पनि नछोडिकन जागिरलाई पनि निरन्तरता दिँदै पढाइलाई पनि निरन्तरता दिन अनलाइन क्लासले सहयोग गर्छ। यो तपाईँले बडी प्याराग्राफ 1मा यति कुरो लेखिदिनुहोस्। अब बडी प्याराग्राफ 2मा कसरी लेख्नुहोस् भन्दाखेरि अब बडी प्याराग्राफ 2मा सबभन्दा पहिला तपाईँले के लेख्नु पऱ्यो? टपिक स्टेटमेन्ट लेख्नु पऱ्यो। टपिक स्टेटमेन्ट भनेको central idea of the paragraph. यो कसरी लेख्नुहोस्? पहिला सबभन्दा यसरी लेख्नुहोस्, एउटा लिङ्किङ वर्ड प्रयोग गर्नुहोस्। अन the other hand, अर्कोतिर। यो के हो? कनेक्टर्स। तपाईँले कनेक्टर्स यसैमा प्रयोग गर्नै पर्छ, कनेक्टर्स भएन भने तपाईँलाई मार्क्स दिँदैन। अन the other hand, त्यसपछि कमा दिनुहोस्। Online education has some significant drawbacks. Online क्लासको बेफाइदा पनि छ।
माथि मैले डिसएडभान्टेज लेखेको छु भने अब के लेख्नु पऱ्यो? ड्रब्याक्स लेख्नु पऱ्यो। अब सबैमा एउटा एसेमा चार ठाउँमा ड्रब्याक्स, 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 ड्रब्याक्स भयो भने तपाईँको यो सेन्टेन्स चाहिँ ग्रामेटिकली रङ भनेर मानिँदैन, तर तपाईँको सेन्टेन्सले के गर्छ भने चाम, जुन आकर्षण, ब्युटी गुमाउँछ। तपाईँले एउटै वर्ड नलेखेर त्यसको सिनोनिम लेख्नुहोस् है। फेरि सुन्नुहोस्। On the other hand, online education has some significant drawbacks. Online क्लासको धेरै बेफाइदा पनि छ। One key issue is, one key issue, issue भनेको बेफाइदा। अगाडि मैले के लेखेँ? ड्रब्याक्स लेखेँ। फेरि बेफाइदा भन्दा मैले के लेखेँ? इस्यु लेखेँ। एउटै वर्ड मैले प्रयोग गरेको छु? छुइनँ। One key issue is the lack of face to face interaction. Online क्लासमा के हुन्छ भने फेस टु फेस इन्टरेक्सन गर्न पाइँदैन। This can be attributed to the absence of physical classrooms, which limits opportunities for students to build social and professional networks. अब अनलाइन क्लासमा चाहिँ के गर्छ भने टिचर र विद्यार्थी बिच इन्टरेक्सन हुन सक्दैन। यसले टिचर र विद्यार्थीको बिचमा सम्बन्धमा यसलाई दरार, सम्बन्धमा समस्या उत्पन्न गर्न सक्छ। अर्थात् विद्यार्थीले धेरै कुराहरू टिचरबाट सिक्न पाउँदैन। For example, a survey conducted by XYZ University shows that 70% of students felt isolated. Isolated भनेको एक्लोपनको महसुस, अरूबाट अलग रहनु, while studying online class. तपाईँले यो फर इक्जाम्पल दिने बेलामा रियल इक्जाम्पल पनि दिन सक्नुहुन्छ, हाइपोथेटिकल इक्जाम्पल पनि दिन सक्नुहुन्छ। जस्तो एउटा केसरी विश्वविद्यालय, केसरी विश्वविद्यालय नेपालमा कहीँ पनि छ जस्तो मलाई लाग्दैन। केसरी विश्वविद्यालयमा एउटा के अनुमान, एउटा के रिसर्च गरिएको थियो भने अनलाइन क्लास लिने 90% विद्यार्थीहरूले चाहिँ टिचरसँग भावनात्मक सम्बन्ध उत्पन्न गरेको, भावनात्मक सम्बन्ध स्थापना गर्न सकेनन् र त्यसको परिणाम रिजल्ट आउँदाखेरि पनि परिणाम नराम्रो आयो, किनभने विद्यार्थीहरूले टिचरसँग क्वेसन गर्ने मौकै पाएनन् भनेर तपाईँले त्यो यो काल्पनिक कुरो पनि भन्न सक्नुहुन्छ। रियलै कुरो भन्नु, त्यो वास्तविक कुरो भन्नुपर्छ भन्ने छैन। आइएल्समा लजिकले काम गर्ने हो, रियालिटीले काम गर्ने हो है। मैले इक्जाम्पलमा के लेखेँ? A survey conducted by XYZ University. XYZ University दुनियाँमा कहीँ पनि छ जस्तो लाग्दैन, यो मेरो काल्पनिक युनिभर्सिटी। तपाईँले काल्पनिक विश्वविद्यालयको नाम लेख्न सक्नुहुन्छ। Logic matters, reality doesn't matter in IELTS writing. त्यसकारण तपाईँले एउटा उदाहरण दिनुहोस् है। अनि त्यसपछि फेरि तपाईँले परिणामस्वरूप भन्नुपर्दाखेरि कुन कुन लिङ्किङ वर्ड प्रयोग गर्न सक्नुहुन्छ? एउटा कन्सिक्वेन्टली प्रयोग गर्न सक्नुहुन्छ, एज अ रिजल्ट प्रयोग गर्न सक्नुहुन्छ, देयरफोर प्रयोग गर्न सक्नुहुन्छ, कुनै एउटा प्रयोग गर्नुहोस् है। मैले यहाँ के, मैले कन्सिक्वेन्टली प्रयोग गरेको छु, सुन्नुहोस् है। Consequently, this lack of engagement may negatively impact their learning experience. विद्यार्थीहरूले एकअर्कामा इन्टरेक्सन गर्न नपाएको कारणले गर्दाखेरि उसको पढाइमा नराम्रोसँग असर पर्न सक्दछ। अब यसमा तपाईँले के गर्नुभयो? यहाँ बडी प्याराग्राफ 2 लेखिदिनु भयो। बडी प्याराग्राफ 2मा दुईवटा डिसएडभान्टेज लेख्नुभयो। अब लास्टमा तपाईँले के गर्नुपर्छ? अब भिडियो चाँडै सकिन्छ। कन्क्लुजन। कन्क्लुजनमा तपाईँले जुन बडी प्याराग्राफ 1 र बडी प्याराग्राफ 2मा जे कुरो लेख्नुभयो र थेसिस स्टेटमेन्टमा बडी प्याराग्राफ 1मा र बडी प्याराग्राफ 2मा जे कुरो लेख्नुभयो त्यसैले तपाईँले के गर्नुपर्छ? त्यसलाई रिस्टेट गर्ने। कन्क्लुजन लेख्न गाह्रो छैन। जे कुरो लेख्नु भएको छ त्यसलाई फेरि अलिकति त्यसलाई अर्को त्यसलाई त्यहाँ सिनोनिम प्रयोग गरेर त्यही कुरो भनिदिनु। यहाँ हेर्नुहोस् त, मैले त्यस्तो नयाँ कुरो केही पनि लेखेको छुइनँ। अब कन्क्लुजन मैले कसरी लेखेँ? In conclusion, online education has both advantages and disadvantages. Online एजुकेसन्सको फाइदा पनि छ, बेफाइदा पनि छ। While it offers flexibility and accessibility, यसले फ्लेक्सिबिलिटी प्रदान गर्छ, एक्सेसिबिलिटी प्रदान गर्छ। It also lacks personal interaction. यसमा चाहिँ अनलाइन क्लासमा पर्सनल इन्टरेक्सन्सको अभाव देखिन्छ। And can lead to feelings of isolation. यसले मान्छेलाई एक्लो बनाउँछ। माथि मैले आइसोलेटेड लेखेँ, यसमा आइसोलेसन लेखेँ, कुरो त एउटै हो नि। अलिकति मैले के गरेँ, त्यसलाई चाहिँ मोडिफाई, अलिकति चेन्ज गरिदिएँ। ओभरअल, लास्टमा भने overall it is essential to balance online learning with opportunities in person interactions to maximize its benefits. लास्टमा के छ भने अनलाइन क्लास पनि आवश्यक छ। अनलाइन क्लासको साथसाथमा फिजिकल क्लास पनि विद्यार्थीहरूले लिनुपर्छ ताकि टिचरसँग उहाँहरूले चाहिँ इन्टरेक्सन गर्न सकुन्। अब लास्टमा तपाईँले के गर्न सक्नुहुन्छ भने जुनसुकै पनि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस क्वेसन्समा यसको फाइदाभन्दा बेफाइदा धेरै छ अथवा बेफाइदाभन्दा फाइदा धेरै छ, तपाईँले कुनै एउटा साइड लिन सक्नुहुन्छ। यसमा कसरी लेख्न सक्नुहुन्छ भने चारवटा भर्बमध्ये एउटा भर्ब प्रयोग गर्न सक्नुहुन्छ। एउटा हो आउट स्मार्ट, जित्नु, अर्को हो आउटवे, जित्नु, अर्को हो आउट पर्फर्म, जित्नु, अर्को हो आउट नम्बर, जित्नु। यसरी लेख्नुहोस् है। The advantages of online class always outweigh its disadvantages. O U T W E I G S, outweigh its disadvantages. अर्को, the advantages of online class always outsmart its disadvantages. Outsmart, जित्नु। अर्को, the advantages of online class always outstrip its disadvantages. Outstrip भनेको जित्नु। अब तपाईँलाई अर्को भर्ब लेख्नु मन लाग्यो भने outperform. The advantages of online class always outperform its disadvantages. यसरी तपाईँले एडभान्टेजेस डिसएडभान्टेजेस यसरी लेख्न सक्नुहुन्छ। So dear students, at last I humbly request you to subscribe my channel and write a comment in the comment sections. And if you want to attend my online and physical class, you can give me a call in my WhatsApp number. See you in the next video. Bye bye.